एसपीपी बारे सरकारले सक्कली पत्र देखाओस्, अमेरिकी दूतावासले सत्य बोलोस् भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। पार्टी उद्घाटन हुँदा नेपाललाई चकित हुने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको धारणा। वामदेव गौतमद्वारा नयाँ पार्टी घोषणा। एकीकृत समाजवादीको केन्द्रीय परिषद बैठक सम्पन्न। वामपन्थी शक्ति एकताबद्ध हुन आह्वान। महाकाली सन्धिको 26 वर्षपछि नेपालले पानी पायो। छिटो छिटो मन्त्री फेर्नु राम्रो काम नभएको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीननाथ शर्माको धारणा। काठमाडौँ महानगरपालिकामा सडकमा खानेकुरा बेच्न निषेध। लगातारको वर्षाले विभिन्न ठाउँमा बाढी र पहिरो। झापा र मोरङमा सयौं घर डुबे। रसुवामा 6वटा सडक सञ्जालको जिम्मा जलविद्युत आयोजनालाई, 2वटा गाउँपालिकालाई। विभिन्न विधाका पत्रकारलाई रोटरी जर्नो अवार्ड प्रदान। बन्दीपुरका होटलमा सालको पातको टपरी प्रयोग गरिने। अनलाइन जुवा खेल्ने 12 जना पक्राउ। बीपी प्रतिष्ठानमा क्यान्सर ट्युमरको दुर्लभ र जटिल शल्यक्रिया। सुदूरपश्चिमलाई बेस बनाएर बुद्ध एयरको पहिलो उडान। बोक्सी भन्दै मलमूत्र खुवाएको आरोपमा सासू बुहारी पक्राउ। भरतपुर बर्दाघाट प्रसारण लाइनको केही खण्ड सञ्चालनमा। पश्चिम क्षेत्रको बिजुली आपूर्तिमा सुधार हुने। कोरियन भाषा परीक्षामा कृषितर्फ कोरियाको माग भन्दा कम परीक्षार्थी उत्तीर्ण। तनहुमा भएको दुर्घटनामा 2 जनाको ज्यान गयो। गैँडाको चोरी शिकारमा संलग्न रहेको आरोप लागेका एकजना पक्राउ। पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना पुष्टि। आइपिओ निष्कासन भएको दोस्रो दिन नै रसुवागढी हाइड्रोपावर कम्पनी लिमिटेडलाई प्रक्रिया रोक्न माग। सेयर बजार मंगलबार पनि दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। श्रीलङ्कामा अबको 2 हप्ता अत्यावश्यक बाहेकका गाडीलाई इन्धन बेच्न रोक। टेक्ससमा ट्रकभित्र मृत भेटिएका मध्ये 22 जना मेक्सिकन भएको पुष्टि। र नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा प्रस्थान। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला र सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरकारले सक्कली पत्र देखाओस्, अमेरिकी दूतावासले सत्य बोलोस् भन्दै एसपीपी बारे केपी शर्मा ओलीले गरेको कटाक्षको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको नयाँ पत्र जनतालाई देखाउन सरकारलाई चुनौती दिनुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित जननेता मदन भण्डारीको 71औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली पत्र सार्वजनिक गर्न सरकारलाई चुनौती दिनुभएको हो। उहाँले सरकारले नयाँ पत्र ल्याएको र जनताले ठूलो दबाब दिएपछि केही समयका लागि मात्रै स्थगित गरेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै आफूले बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाँट्ने काम गरिरहेको बताउनुभयो। उहाँले अध्यक्ष प्रचण्डले केपी ओलीको कार्यकालमा एसपीपी ल्याएको भन्ने कुरा फट्टै बाहेक अरू नभएको बताउनुभयो। अध्यक्ष ओलीले गल्ती भए स्वीकार्न मिले तर झुटो बोल्दै नहिँड्न अध्यक्ष दाहाललाई चेतावनी समेत दिनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, एकजना नेताले पटक पटक भनिरहेका छन् केपी ओलीको समयमा एसपीपी ल्याएको थियो भनेर अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिरहेका छन्। एसपीपीमा अहिले आएको ड्राफ्ट नयाँ हो। म सरकारलाई सक्कली पत्र देखाऊ भन्छु। म प्रधानमन्त्री हुनुभन्दा अघिको पत्र हुन सक्छ। चलनी नम्बर 85 पनि हातले लेखेको छ। पहिलेको हटाएर र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ। हातले सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पर्यो? त्यहाँ टिपेस लगाएर त्यसलाई मिटेर हातले लेखिएको स्पष्ट छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु। पत्रमा अरू सबै टाइप छ, तारिक चाहिँ 27 भनेर हातले लेखिएको छ, किनभने केपी ओलीलाई मुस्नका लागि सजिलो हुन्छ भनेर हो। चलनी नम्बर पहिलेको फेरेर 85 कसरी भयो? सबै लाइनमा टाइप गरेको छ, बीचमा हातले 85 लेखिएको छ। छली काम अहिलेको सरकारले गरेको छ। यदि म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ, त्यो मेरो जानकारी बिना भएको हो। अध्यक्ष ओलीले एसपीपीको पत्र आफू प्रधानमन्त्री नहुँदै पठाइएको भन्दै यसबारेमा अमेरिकी दूतावासले सत्य बोलोस् भन्ने चाहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले नेपालमा कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गइरहेको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा नेकपा राष्ट्रिय एकता अभियान पार्टीको घोषणा गर्दै गौतमले यस्तो बताउनु भएको हो। उहाँले आफूले जग हालेको र आन्दोलन सुरु गरेको कम्युनिस्ट पार्टी नै आज धराशयी बनेकाले कम्युनिस्ट एकताका लागि नै आफूले पार्टी घोषणा गरेको बताउनुभयो। उहाँले आफूले आज घोषणा गरेको पार्टी उद्घाटन ताका नेपाल नै चकित हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ। मैले निर्माण गरेको पार्टी, मैले नै सुरु गरेको आन्दोलन धराशायी हुन सक्ने स्थिति देखेकाले मैले आज शिलान्यास गरेको पार्टी उद्घाटन गर्ने बेलामा नेपाल चकित हुनेछ।
गौतमले आफू अहिलेसम्म गएका पार्टीहरू सुदृढ र राम्रो बनेको दावी गर्दै उद्घाटनका बेला हजारौं मानिस आफ्नो साथमा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीमा नातेदारहरूलाई राखेको भन्नेमा कुनै सत्यता नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि मानिस केमा लाग्ने भन्ने कुरा स्वतन्त्र रहेकाले पार्टीमा परिवारका सदस्य रहे पनि पार्टी नै कम्युनिस्ट आन्दोलन र एकतालाई सफल पार्नका लागि बनेको उल्लेख गर्नुभयो। सदस्य गौतमले गएको पालिका चुनावमा कम्युनिस्ट कमजोर बनेको स्पष्ट देखिएको भन्दै अब पनि कम्युनिस्ट एक नहुने हो भने आउँदो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्ने दावी गर्नुभयो। उहाँले आउँदो 5 वर्ष काङ्ग्रेसले गठबन्धन गरेर अघि बढे पनि त्यसपछिका दिनमा काङ्ग्रेसलाई कुनै गठबन्धनको आवश्यकता नपर्ने अवस्था आएको भन्दै उहाँले टिप्पणी समेत गर्नुभयो। सदस्य गौतमले नेपाली काङ्ग्रेस सत्तामा रहँदा विकासको नाममा जे पनि गर्ने गरेको आरोप लगाउनुभयो। उहाँले एकीकृत भएको कम्युनिस्ट आन्दोलन र पार्टी अघि बढे मात्रै देश विकास सम्भव रहेको जिकिर गर्नुभयो। उहाँले अहिले पनि दल दर्ता भइसकेका र नभएका गरी 5-10 वटा सङ्गठन आफ्नो साथमा रहेको भन्दै अब नेपालको कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउँदै अघि बढ्ने उल्लेख गर्नुभयो। कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्दै नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको पहिलो बैठक सकिएको छ। सोमबार र मङ्गलबार काठमाडौँमा भएको एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकले 15 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। कम्युनिस्ट र वामपन्थी शक्तिलाई राष्ट्रहित, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र संविधानको रक्षाका लागि एकताबद्ध हुन आह्वान गरिएको छ। एकीकृत समाजवादीको मार्क्सवाद, लेनिनवादको मार्गदर्शनमा सही विचार र राजनीतिक कार्यदिशा अँगालेका तर विभिन्न पार्टी र समूहमा विभक्त भएका कम्युनिस्ट शक्तिलाई समाजवादी क्रान्तिकारी लक्ष्यमा एकताबद्ध हुन आह्वान गरेको छ। यस्तै अर्को प्रस्तावमा भनिएको छ, समाजवादी कार्यदिशा अँगालेका सम्पूर्ण वामपन्थी शक्तिलाई राष्ट्रहित, लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरण, सङ्घीयता, धर्मनिरपेक्षता तथा संविधानको रक्षाको लागि एकताबद्ध हुन यो बैठक आग्रह गर्दछ। नेपाल र भारतबीच महाकाली एकीकृत विकास सन्धि भएको 26 वर्षपछि नेपालले पानी पाएको छ। सन् 1996मा नेपाल र भारतबीच भएको महाकाली एकीकृत सन्धि अनुसार मूल नहर निर्माण कार्य सुरु भएको हो। नहर थालनी भएको 20 वर्षभित्र नहर निर्माण गरी सक्नुपर्ने भए पनि आयोजनालाई 26 वर्षपछि भारतले पानी दिएको हो। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका अनुसार भारततर्फबाट निर्माण गरेको नहरको भागमा केही दिन अगाडिदेखि परीक्षण गर्नका लागि पानी छोड्न थालिएको हो। यसैगरी नेपाली पक्षले पनि आवश्यक तयारी गरेर आज बुधबारदेखि पानी नहरमा ल्याउने गरी तयारी गरिरहेको आयोजना कार्यालयले जनाएको छ। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बमले 3 दिनदेखि निरन्तर रूपमा टनकपुर नहरबाट नेपालतर्फ पानी आइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल भारत दुई देशबीच महाकाली सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार नेपाललाई टनकपुर ब्यारेजबाट 28.35 क्युसेक पानी उपलब्ध गराउने सहमति भएको थियो। काम गर्दै जाँदा 26 वर्षपछि नेपालतर्फ नहर बनेर पानी झरेको अवस्था छ। अहिले निरन्तर पानी परीक्षण भइरहेको छ। उहाँले असार 15 गते अर्थात् आज धान दिवसको अवसरमा टनकपुरबाट 19 किलोमिटरबाट पानी ल्याएर पहिलोपटक नेपाली खेतमा पानी पुर्याई रोपाइँ गर्ने कार्यक्रम राखेको उल्लेख गर्नुभयो। 26 वर्षपछि महाकालीको पानी नेपालको नहरमा बग्दा सबैलाई खुसी लागेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीननाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य शर्माले यस्तो बताउनु भएको हो। उहाँले 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्न पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने उल्लेख गर्नुभयो। शर्माले भन्नुभयो, अहिलेको राष्ट्रिय राजनीतिमा मन्त्रीहरू फिर्ता बोलाउने, नयाँ मन्त्री पठाउने तरङ्ग छ। एकीकृत समाजवादीले आफ्ना केही मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीहरू पठाएको छ। छिटो छिटो मन्त्री फेर्नु त्यति राम्रो होइन, जनताले त्यसलाई राम्रो मानेका छैनन्। मन्त्री 3-6 महिनामा पालो पुर्याएर चलाउने पद्धतिलाई प्रोत्साहन गर्नु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ। मन्त्रीलाई राम्रोसँग एउटा कार्यकाल चलाउन दिनुपर्छ। 7 महिनामा कुनै मन्त्रीले केही परिणाम दिन सक्दैन, यसले देशको विकास गर्दैन। उहाँले नेकपा माओवादी केन्द्रमा भने मन्त्री हेरफेर सम्बन्धी कुनै छलफल नभएको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीले अहिले हामीले पठाएका मन्त्रीहरू फेर्ने कुरा गरेका छैनौँ, हाम्रो त्यसबारेमा छलफलको एजेन्डा नै बनेको छैन। केन्द्रीय सदस्य शर्माले आउँदो चुनावसम्म अहिलेको गठबन्धन निर्धक्क जाने दावी गर्दै गठबन्धनलाई व्यवस्थित र सुदृढ गर्न आफूहरू लागि परेको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि सडकमा खानेकुरा बेच्न निषेध गरेको छ। हैजा नियन्त्रणका लागि भन्दै महानगरपालिकाले यस्तो निर्णय गरेको जनाएको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामी बढ्दै गएकाले काठमाडौँ महानगरपालिकाले पानी प्रयोग हुने खाद्य सामग्री बिक्री वितरणमा रोक लगाएको हो। आदेशको अवज्ञा गरे जरिवानासहित थप कारबाही गर्ने काठमाडौँ महानगरपालिकाले चेतावनी दिएको छ। होटल रेस्टुरेन्टको खाद्य स्वच्छता हेर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई अनुरोध गरेको महानगरका स्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीले जानकारी दिनुभयो। पानीको पाइपलाइन तथा ढल प्रणालीको अवस्था हेर्न तथा सुधार गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। सहरी स्वास्थ्य क्लिनिक र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई जीवनजल, पानी र शुद्ध गर्ने औषधिको अभाव नहुने गरी तयारी अवस्थामा राखेको र बिरामीलाई अस्पताल लैजानु परे नेपाल एम्बुलेन्स सेवाको सुविधा लिन सक्ने गरी प्रबन्ध मिलाइएको त्रिपाठीले बताउनुभयो। नागरिकको सहजताका लागि काठमाडौँ महानगरपालिकाले 24 घण्टा 1180 हटलाइन टेलिफोन सोमबारदेखि नै सञ्चालनमा ल्याएको छ। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानका घटना भएका छन्। बाढीले बगाएर मोरङको सुन्दर हरैचा नगरपालिका 6 सिसौघारीका 55 वर्षीय रामबहादुर विकको ज्यान गएको प्रहरीले जनाएको छ। सुन्दर हरैचा 3 आइतबारेमा गछिया खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव भेटिएको हो। यस्तै लगातारको वर्षाका कारण आएको बाढीले मोरङको विराटनगर र कटहरीमा 175 परिवार विस्थापित भएका छन्। सिङ्गिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। उनीहरू अहिले आफन्तकोमा तथा सुरक्षित ठाउँमा गएर बसेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। अहिले पनि पानी परिरहेकाले खोला किनारका बस्तीमा रहेकाहरूलाई सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। यस्तै झापामा 200 भन्दा धेरै घर डुबानमा परेका छन्। मेची, रतुवा, मावा, कमल, कन्काई लगायतका नदी पानीको सतह बढेसँगै यहाँका बस्ती र घर डुबानमा परेका हुन्। गौरादह, छतेलिया, डाँगीमा रतुवा खोला पसेर बाढी आएको प्रहरीले जनाएको छ। यो ठाउँमा 4-5 नम्बर वडाका 50 घर डुबानमा परेका छन्। यस्तै भद्रपुर नगरपालिकामा 25 घरमा बाढी पसेको छ। शिवस्ताची नगरपालिका 3 नम्बर र 4 नम्बर वडामा कमल खोला पसेर 40 घर डुबानमा परेका छन् भने झापा गाउँपालिका 1 मिलन बस्तीका 90 घर डुबानमा परेको प्रारम्भिक जानकारी आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच पहिरोका कारण बन्द भएको सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्ड सञ्चालनमा आएको छ। वर्षाका कारण पाल्पा खण्डको दोभानबाट सिद्धबाबा मन्दिर क्षेत्रमा माथिबाट पहिरो खसेर सडक बन्द भएको थियो। पहिरो हटाएर सडक सञ्चालन गरिएको प्रहरीले जनाएको छ। सडक खोलेपछि हिजो साँझबाट नै राजमार्ग भएर गुड्ने गाडी आफ्नो गन्तव्यतर्फ लागेका छन्। यसपटकको बर्खा अवधिभर रसुवाका सडक सञ्चालनको जिम्मा जलविद्युत आयोजनाहरूलाई दिएको छ। आयोजना सञ्चालन नभएका क्षेत्रमा भने सडक सञ्जालको जिम्मा गाउँपालिका आफैले लिएको छ। जिल्ला विपद व्यवस्थापन समिति रसुवाको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। निर्णयअनुसार जिल्लाको मुख्य 8वटा सडकमध्ये 6वटाको जलविद्युत आयोजना र 2वटाको गाउँपालिकाको सहयोगमा सञ्चालन गरिने उल्लेख छ। बेत्रावती भोरले पार्चाङ आर्सा सडक खण्ड पूर्वाधार विकास कार्यालयसँगको समन्वयमा नौकुण्ठ गाउँपालिकाले र बेत्रावती कालिका स्थान रामचे ठाडे धुन्चे खण्ड कालिका गाउँपालिकाको सञ्चालनमा ल्याउनु पर्नेछ। माथिल्लो मैलुङ र माथिल्लो त्रिशुली 1ले बेत्रावती मैलुङ 12 घुम्ती सडक, लाङटाङ खोलाले धुन्चे स्याफ्रु सडक, सान्जेलले स्याफ्रुबेसीदेखि कुलुङ पुलसम्म, रसुवागढीले कुलुङ पुलदेखि रसुवागढीसम्म, लाङटाङ भटेकोसीले स्याफ्रु थाम्बुचेत गल्ताङ सडक र सान्जेल खोलाले रोङ्गा पासुक तातो पानी सडक सञ्चालनको जिम्मेवारी पाएका हुन्। यसअघिका वर्षहरूमा झैँ यस वर्ष पनि समितिले आयोजनाहरूलाई नै सडक सञ्चालनको जिम्मेवारी दिएको हो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानले विभिन्न विधामा कलम चलाउँदै आएका पत्रकारलाई रोटरी जर्नो अवार्ड तथा विशेष सम्मानबाट पुरस्कृत गरेको छ। हरेक वर्ष जस्तै यो वर्ष पनि पत्रकारहरूलाई अवार्ड प्रदान गरिएको हो। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पत्रकारहरूलाई पुरस्कार प्रदान गरिएको हो। जर्नो अवार्डको शिक्षातर्फ बालमुकुन्द आचार्य, स्वास्थ्यतर्फ सिर्जना बराल, वातावरणतर्फ रोजेश घिमिरे, आर्थिकतर्फ भीम गौतम र महिला विकासतर्फ कविता श्रेष्ठ पुरस्कृत हुनुभएको छ। विशेष सम्मान भने शङ्कर खरेललाई प्रदान गरिएको छ। यस्तै लेजेन्डरी अवार्ड कृष्ण ताम्राकारले प्राप्त गर्नुभएको छ। जर्नो अवार्ड 2022का संयोजक मन्जु कार्कीले पत्रकारहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कार प्रदान गरेको बताउनुभयो। रोटरी इन्टरनेसनलले पोलियो उन्मूलनका लागि शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा काम गर्दै आएको छ। पुरस्कारका लागि नेपाल प्रेस इन्स्टिच्युट, राष्ट्रिय समाचार समिति, मिडिया एडभोकेसी ग्रुप र नेपाल पत्रकार महासंघका प्रतिनिधि तथा नेपाल र रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर सम्मिलित छनौट समितिले अन्तिम निर्णय गर्दछ। बन्दीपुरका होटल, रेस्टुरेन्ट र होमस्टेमा सालको पातबाट निर्मित टपरीको प्रयोग गरिने भएको छ। उत्पादित टपरीको बजारीकरणका लागि गाउँपालिकाले सहयोग गर्ने बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। प्रयोगपछि टपरीलाई कम्पोस्ट मल बनाउन प्रयोग गरिने हुँदा वातावरण सफा र स्वच्छ हुने विश्वास गरिएको उहाँले बताउनुभयो। गण्डकी प्रदेश सरकारको गरिबी निवारण उद्यमी विकास कार्यक्रम मार्फत बन्दीपुर गाउँपालिका 6 को कमलबारी डाँडाछाप उद्यमी महिला विकास संस्थालाई टपरी बनाउने मेसिन हस्तान्तरण गरी तालिम प्रदान गरिएको छ। त्यो मेसिन 2,13,500 रुपियाँमा खरिद गरिएको गाउँपालिका अध्यक्ष थापाले जानकारी दिनुभयो। हेटौडा उपमहानगरपालिकामा अनलाइन जुवा खेल्ने 12 जना पक्राउ परेका छन्। अनलाइन जुवा खेल्ने 12 जनालाई मकवानपुर प्रहरीले स्टिङ अपरेसन गरेर मंगलबार पक्राउ गरेको हो। हेटौडा 4 कमल डाँडामा रुकमणी नोपानेको घरको तेस्रो र चौथो तलामा भाडामा लिई कुलदीप पाठकले सूर्यप्रसाद टेक्नोलोजी प्राइभेट लिमिटेड नामक कम्पनी सञ्चालन गरेर अनलाइन जुवा खेलाउँदै गर्दा उनीसहित अन्य 11 जना पक्राउ परेका हुन्। प्रहरीले पाठकसँगै हेटौडा 9 लामसोरेका 23 वर्षीय निशान आचार्य, हेटौडा 4 कमल डाँडाका 24 वर्षीय राजीव गौतम, हेटौडा 14 सूर्यमाईका 24 वर्षीय निमाथिङ, हेटौडा 12 पदमपोखरीका 23 वर्षीय विकास बल, बनहरी 4 मसिनेका 20 वर्षीय जेसिल खत्रीलाई पक्राउ गरेको हो।
यस्तै गोर्खा पालुङटार 7 का 22 वर्षीय डुलास तामाङ, 21 वर्षीय टिकमान तामाङ, आमेश तामाङ र 12 निजगढ 4 का 20 वर्षीय अर्पण खड्कालाई पनि पक्राउ गरिएको मकवानपुर प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले बताउनुभयो। उनीहरूको साथबाट अनलाइन जुवा खेल्ने प्रयोग भएका विभिन्न कम्पनीका 110 थान मोबाइल, 3 थान ल्यापटप, 5 थान कम्प्युटर र नगद 1,45,075 रुपियाँ बरामद भएको छ। पक्राउ परेका मध्ये म्याद थप गरेर आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। यसरी मकवानपुर प्रहरीलाई अनलाइन मार्फत हारजित हुने गरी जुवा खेल्ने गिरोह नै पक्राउ गरेको पछिल्लो केही वर्ष यताकै ठूलो सफलता हो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको न्युरो सर्जन युनिट र कार्डियोथेरापिक्स भास्कुलर युनिट CTVS मिलेर भारतको बिहार प्रान्तका 7 वर्षीय बालकको न्युरोग्ल्याङ्गियोमा भएको क्यान्सरको ट्युमरको शल्यक्रिया गरेका छन्। निकै दुर्लभ मानिएको यो क्यान्सरको ट्युमर ती बालकको घाँटीबाट सुरु हुने मेरुदण्डको हड्डी हुँदै फोक्सोको धेरैजसो भागमा फैलिएको थियो। शल्यक्रियामा संलग्न प्रमुख न्युरो सर्जन डाक्टर आलोक दाहालका अनुसार 10 लाखमा एकजनालाई हुने यो क्यान्सर बालबालिकामा देखिनु अझ दुर्लभ हो। उनका अनुसार क्यान्सरको ट्युमरलाई पहिला न्युरो युनिटले र 2 सातापछि CTVS टिमले शल्यक्रिया गरेर झिकेका थिए। यो दुर्लभ गम्भीर रोग हो। झन् बच्चामा त अझ दुर्लभ र जटिल नै मान्नुपर्छ। नेपालमा यस्ता रोग र शल्यक्रियाको रिसर्च कतै नभेटेकाले अन्तर्राष्ट्रिय जर्नलमा दिने तयारी हुँदैछ। उनले भने, यस्तो रोग 10 लाखजनामा एकजनालाई हुन सक्छ। त्योभन्दा महत्त्वपूर्ण एउटा बच्चाको न्युरोग्याङ्ग्लियोमा उपचार गर्न न्युरोसर्जन तथा कार्डियोथोरासिक भास्कुलर सर्जनले मिलेर गरेको यो मुलुककै पहिलो हो। न्युरोग्याङ्ग्लियोमा च्याप्दै लगेपछि त्यो बच्चाको उमेर करिब 4 वर्ष नपुग्दै हातखुट्टा चल्न छाडेको थियो भने फोक्सोमा पनि ट्युमर फैलिएपछि श्वास प्रश्वास पनि समस्या देखिन थालेको थियो। प्रतिष्ठानका डाक्टर दाहालका अनुसार ती बालकलाई उपचारका लागि सुरुमा अस्पतालको इमर्जेन्सीमा ल्याइएको थियो। न्युरोको समस्या देखेपछि मलाई बोलाए। मेरुदण्डको एक्सरे गर्दा ट्युमरले थिचेर हाड नै बाङ्गिएको र मकिसकेको अवस्था देखियो। MRI report घाँटीदेखि सुरु भएको मेरुदण्डका 3 ठाउँमा न्युरोग्याङ्ग्लियोमा अर्थात् मासुको ट्युमर पलाउनुका साथै फोक्सोको अधिकांश भागमा पनि ट्युमर फैलिएको देखियो। बालकको अवस्था जटिल हुँदै गएकाले तत्काल मेरुदण्डको ट्युमर हटाउन न्युरो सर्जरी युनिटले शल्यक्रिया गर्ने निर्णय गरेको उनले बताए। उनका अनुसार 5 घण्टा लामो शल्यक्रिया गरेर ती बालकको मेरुदण्डमा फैलेको ट्युमर निकालेको र हिँडडुल गर्न सक्ने भएपछि कार्डियोथोरासिक भास्कुलर युनिट अर्थात् CTVSका एसोसिएटिभ प्राध्यापक डाक्टर लोकेश जयसवाल र डाक्टर विजय शाहको टोलीले फोक्सोमा फैलिएको ट्युमरको शल्यक्रिया गरेका थिए। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले मंगलबारदेखि सुदूरपश्चिम प्रदेशलाई बेस बनाएर पहिलो उडान सुरु गरेको छ। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीले केही दिनअघि विमान सञ्चालक कम्पनीहरूले आफ्नो बेस लिएका ठाउँबाट पहिलो उडान भर्नुपर्ने निर्णय लागू गर्नुभएको थियो। त्यही अनुसार बुद्ध एयरले धनगढीको गेटा विमानस्थलबाट मंगलबार बिहान काठमाडौँका लागि पहिलो उडान भरेको हो। आफ्ना सबै उडान काठमाडौँबाट सञ्चालन गर्दै आएको बुद्धले मंगलबारदेखि धनगढी काठमाडौँ पहिलो उडान सुरु गरेको गेटा विमानस्थलमा रहेको नागरिक उड्डयन प्राधिकरणका प्रमुख रामकृष्ण भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार बुद्ध एयरले मंगलबार बिहान 6:15 धनगढीबाट उडान भर्ने तालिका थियो, तर मौसमको खराबीका कारण 8:09 काठमाडौँका लागि उडान भरेको थियो। बुद्धले गेटाबाट उडान भर्न सुरु गरेपछि यहाँका यात्रुलाई निकै सहज भएको छ। बुद्ध एयरको जहाजले अब हरेक दिन बिहान 6:15 धनगढीबाट काठमाडौँका लागि उडान भर्ने भएको छ। बोक्सी भन्दै छिमेकी एक महिलालाई मलमूत्र खुवाएको आरोपमा प्रहरीले सिराहाको ठाटीबाट दुई महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको भगवानपुर गाउँपालिका 4 ठाटी टोलमा 30 वर्षीय फुलादेवी शाह र 55 वर्षीय कौशिला शाह रहेको प्रहरीले जनाएको छ। उनीहरू सासू बुहारी हुन्। खेतमा घाँस काटेर फर्किरहेको बेला सासू कौशिला र बुहारी फुलादेवीले 60 वर्षीय अतिका देवी कामैतलाई बोक्सी भन्दै शनिबार दिउँसो कुटपिट गरी मलमूत्र खुवाएका थिए। पीडितका पति हरि कौमतका अनुसार बोक्सीको आरोप लगाई गालामा मुक्का हान्दै मलमूत्र जिउभरि छर्किदिएर खुवाएको बताए। कुटपिटबाट श्रीमती बेहोस भइन्। उनले भने होसमा आएपछि प्रहरीलाई जानकारी गराए। 2078 मङ्सिर 22 गते परालको टालमा लागेको आगोमा परी छिमेकी महेशको 6 वर्षीय छोरा भरत र भान्जा आकाशको जलेर मृत्यु भयो। त्यसपछि महेश र बुहारी फुलो धामी झाँक्रीको शरणमा पुगे। धामीले आतिका देवी बोक्सी भएको र महेन्द्रको घरमा आतिकाले बोक्सी विद्या प्रयोग गरी क्षति पुर्याएको भनिदिए। त्यहीदेखि महेशको परिवारले धामीको कुरामा विश्वास गरेर पटक पटक गालीगलौज र ज्यानमारी धम्की दिँदै आएको पीडित हरिले गुनासो पोखे। चितवनको भरतपुरबाट नवलपरासी बर्दाघाट सुस्त पूर्वको बर्दाघाटसम्मको भरतपुर बर्दाघाट 220 किलोभोल्ट केभी प्रसारण लाइनको केही खण्ड सञ्चालनमा आएको छ। चितवनको भरतपुर महानगरपालिका 11 आप्टारी सब स्टेसनबाट नवलपरासीको अरुण खोलासम्मको झन्डै 56 किलोमिटर प्रसारण लाइनमा सोमबार विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। नवलपरासीको दुम्कीबासबाट भइरहेको अवरोधका कारण प्रसारण लाइन निर्माण गर्न नसक्दा भरतपुरबाट बर्दाघाटतर्फ थप विद्युत पठाउन नसक्ने अवस्था आएपछि प्राधिकरणले वैकल्पिक व्यवस्था मार्फत निर्माण सम्पन्न भएको खण्डलाई चार्ज गरेको हो। 74 किलोमिटर प्रसारण लाइनमा पर्ने 246वटा टावरमध्ये 244वटाको निर्माण गरी तार टाँगिएको छ। भरतपुर बर्दाघाट 220 केभी प्रसारण लाइनको निर्माण सम्पन्न भएको लाइनलाई अरुण खोलामा ट्यापिङ गरी अहिले सञ्चालनमा रहेको 132 केभी पर्सन लाइनमा जडान गरिएको छ। भरतपुर बर्दाघाट 132 केभी पर्सन लाइनलाई अरुण खोलामा छुट्याएर भरतपुर बर्दाघाट 220 केभीको लाइनसँग जोडिएको हो। भरतपुर सब स्टेसनबाट अरुण खोलासम्म 220 केभीको नयाँ लाइनबाट र त्यसपछि 132 केभीको पुरानो लाइनबाट बर्दाघाट सब स्टेसनसम्म विद्युत प्रवाह हुनेछ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया रोजगारीका लागि कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षामा कोरियाको मागभन्दा पनि कम परीक्षार्थी उत्तीर्ण भएका छन्। कोरिया सरकारले कृषि तथा पशुपालनतर्फ 2741 जना श्रमिक लैजाने गरी माग पठाएको भए पनि भाषा परीक्षामा जम्मा 1809 जना मात्र उत्तीर्ण भएका हुन्। वैदेशिक रोजगार विभाग EPS Korea शाखाका अनुसार गएको जेठ 19 गतेदेखि असार 3 गतेसम्म भएको कृषि तथा पशुपालन क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षा दिएका 6106 मध्ये जम्मा 1809 जना मात्र उत्तीर्ण भएका हुन्। कृषि तथा पशुपालन क्षेत्रमा पहिलो चरणको कोरियन भाषा परीक्षामा जम्मा 6597 जनाले आवेदन दिएकोमा 6106 जनाले परीक्षा दिएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको देउरालीमा बलेरो र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुर हेटौँडाका जयराम मोक्तान र भीमफेदीका दिपेश गोले रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। डुमुरेबाट दमौलीतर्फ आउँदै गरेको बा 43 प 3020 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको ग 3 च 4182 नम्बरको बोलेरोले ठक्कर दिँदा दुर्घटना भएको हो। संरक्षित वन्यजन्तु गैँडाको चोरी शिकारमा संलग्न रहेको आरोप लागेर फरार भएका एकजनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका वडा नम्बर 9 शक्तिखोरका 41 वर्षीय रामकुमार पर्जा रहेका छन्। मकवानपुरको हेटौँडाबाट पक्राउ परेका उनलाई आवश्यक कारबाहीको लागि चितवन राष्ट्रिय निकुञ्ज कार्यालय चितवन पठाइएको ब्युरोले जनाएको छ। ब्युरोका उपनिर्देशक श्यामकुमार महतोका अनुसार पक्राउ परेका पर्जा ठुलो कान्छा एवं सागर पर्जा भनिने बिन्दसिम पर्जा समेत संलग्न भएको संरक्षित वन्यजन्तु गैँडा सिकारी गरी त्यसको खाग राख्ने, खरिद र बिक्री तथा ओसार पसार गरेको मुद्दाका आरोपी हुन्। पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2798 जनाको नमुना परीक्षण गर्दा 44 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना निको भएसँगै अब नेपालमा 229 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,36,996 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडलाई आइपिओ निष्कासन प्रक्रिया रोक्न प्रभावितले नै माग गरेका छन्। सोमबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयवासीका लागि कम्पनीले आइपिओ निष्कासन गरेको थियो। 2072 सालको भूकम्प र कोरोना महामारीका कारण स्थानीयवासीसँग आइपिओ भर्ने रकम नहुँदा समस्या आएकाले गोसाइकुण्ड गाउँपालिका 1 को वडा कार्यालयले आइपिओ प्रक्रिया रोक्न माग गरेको हो। भूकम्प र कोरोना महामारीका कारण प्रभावित क वर्गमा परेका वडा नम्बर 1 थुमन र 2 टिमुरेका स्थानीयवासी सेयर भर्न असक्षम रहेका वडा नम्बर 1 का वडाध्यक्ष उर्गेन छिरिङ तामाङले बताउनुभयो। उहाँका अनुसार जारी मिति सारेर सेयर भर्नका लागि कम्पनी वा क्यापिटलले बैङ्कबाट ऋणको व्यवस्था मिलाउनु पर्नेछ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत छवि गैरेले निष्कासन सुरु भइसकेकाले प्रक्रिया रोक्न नसक्ने बताउनुभयो। रसुवावासीका लागि रसुवागढीले 100 रुपियाँ अङ्कित 68,42,100 किता सेयर निष्कासन गरेको छ। यसको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल रहेको छ। कम्पनीले गोसाइकुण्ड गाउँपालिका 1 थुमन र वडा नम्बर 2 टिमुरेलाई अति प्रभावित पर्सन लाइनबाट प्रभावित हुने आमा छिदिङ्गो गाउँपालिका 4 गोलसुङ वडा नम्बर 5 चिमिले र गोसाइकुण्ड गाउँपालिका 4 लाङटाङ 5 स्याफ्रु र 6 थुन्चेलाई प्रभावित तथा बाँकीलाई सामान्य प्रभावित गरी 3 भागमा वर्गीकरण गरेको छ। शेयर बजार मंगलबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 11.82 अङ्कले घटेर 1921.31 बिन्दुमा झरेको हो। बैंक र जीवन बिमा बाहेक अरू सबै समूहको सेयर घटेको दिन बजारसँगै कारोबार रकममा पनि कमी भएको छ। 230वटा कम्पनीको 30,37,000 किता सेयर 1 अर्ब 5 करोड 82 लाख रुपियाँमा कारोबार भयो। सबभन्दा धेरै एसियन लाइफ इन्सुरेन्सको 7 करोड 31 लाख रुपियाँको सेयर किनबेच भयो। मंगलबार लक्ष्मी इक्विटी फन्डको सेयर झन्डै 6%ले तथा general insurance, United Mardi hydro, Singati hydro र नेपाल इन्सुरेन्सको सेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि सिवाइसी नेपाल लघुवित्तको सेयर 10%ले तथा उन्नति सहकार्य लघुवित्तको सेयर झन्डै 8%ले बढेको छ। श्रीलङ्काले अत्यावश्यक बाहेकका गाडीहरूलाई पेट्रोलियम पदार्थ बिक्री बन्द गरेको छ। खराब आर्थिक सङ्कट भोगिरहेको श्रीलङ्काले जुलाई 10 तारिकसम्मका लागि सार्वजनिक बस, रेल, चिकित्सा सेवा र खाद्यान्न ढुवानीका लागि प्रयोग हुने गाडीलाई मात्र पेट्रोल भर्न दिने घोषणा गरेको बीबीसीले जनाएको छ। यस्तै सहरी क्षेत्रका सबै विद्यालय बन्द भएका छन्। सरकारी अधिकारीहरूले 2 करोड 20 लाख जना मानिसलाई घरबाटै काम गर्न भनेका छन्। श्रीलङ्का अहिले इन्धन, खाद्यान्न, औषधि जस्ता वस्तु आयातको रकम तिर्न सङ्घर्ष गरिरहेको छ। श्रीलङ्काको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुनेवर्देनाले देश खराब आर्थिक सङ्कटमा रहेकाले अबको 2 हप्ता निजी गाडी तथा अत्यावश्यक बाहेकका सबै गाडीलाई पेट्रोल बिक्री बन्द गरेको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। मेक्सिकोका राष्ट्रपति आन्ड्रेस म्यानुअल लोपेस ओब्राडोरले अमेरिकाको टेक्सास स्थित सान एन्टोनियोमा ट्रकभित्र मृत भेटिएका मध्ये कम्तीमा 22 जना आफ्ना नागरिक भएको बताएका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले मृत्यु भएका मध्ये कम्तीमा 22 जना मेक्सिकोका नागरिक भएको उल्लेख गरेका हुन्। उनले जम्मा 50 जना मृत भेटिएको समेत बताएका छन्। तर CNN, BBC, Guardian लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 46 जनाको मृत्यु भएको बताएका छन्। मृत्यु भएका सबै गैरकानुनी रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासी भएको बताइएको छ। गर्मीका कारण हिट स्ट्रोकबाट उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै मेक्सिकोका विदेश मन्त्री मार्सेलो एबरार्डका अनुसार ग्वाटेमालाका 7 जना, 2 जना होन्डुरका नागरिक रहेका छन्। यस्तै अन्य मृतकको भने पहिचान हुन बाँकी रहेको उनले जानकारी दिएका छन्। उनले ट्विटरमा घटनाबारे जानकारी दिँदै भनेका छन्, अमेरिकी अधिकारीहरूबाट प्राप्त जानकारी अनुसार 50 जनाको मृत्यु भएको छ। त्यसमध्ये 22 मेक्सिकन, 7 ग्वाटेमालाका र 2 जना होन्डुरका रहेका छन्। अरूको पहिचान हुन बाँकी छ। हामी शोकमा छौँ, यो ठुलो क्षति हो। घटनाको अनुसन्धानका लागि हामी अमेरिकालाई सहयोग गर्छौँ। र हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोली क्यानाडा गएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत श्रृङ्खला तयारीका लागि नेपाली टोली मंगलबार बिहान कतार एयरलाइन्सबाट क्यानाडाका लागि प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानाडामा अभ्यासपछि टोली उतैबाट स्कटल्यान्ड पुग्नेछ। नेपाली टोलीलाई सोमबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका थिए। क्यानाडा र स्कटल्यान्ड भ्रमणका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको थियो। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग जुलाई 4 र 5 मा दुईवटा एक दिवसीय श्रृङ्खला तथा स्थानीय क्लबसँग एक खेल खेल्ने तालिका रहेको छ। लिग 2 मा नेपाल तालिकाको 5औं स्थानमा छ। नेपालले 16 खेलमा 7 जित, 8मा हार र 1 बराबरी सहित 15 अङ्क जोडेको छ। आइसिसी विश्वकप क्रिकेट लिगमा नेपालले 20 खेल खेल्न बाँकी छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको एक दिवसीय श्रृङ्खला जुलाई 11 तारिक अर्थात् असारको 27 गतेदेखि सुरु हुनेछ। नेपालले असार 27 र 32 गते नामिबियासँग तथा 29 गते र साउन 1 गते स्कटल्यान्डसँग खेल्ने तालिका रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।